दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। विपदका बेला भगवानले मात्र काम गर्ने होइन, सिप र क्षमता चाहिने गगन कुमार थापाको टिप्पणी। कोशी प्रदेश सरकारमा अन्यलता, नयाँ सत्ता समीकरणको संकेत। हिन्दू सम्राट सेना लगायतसँग वार्तामा गृहमन्त्री सुदन गुरुङ। सद्भाव र्याली लगत्तै सुनसरी र सिराहा घटनाका दोषीलाई कारबाहीको माग गर्दै जनकपुरमा प्रदर्शन। कुलमान घिसिङको दावी, आगामी चुनावपछि बागमतीमा हाम्रो पार्टीको नेतृत्व सरकार बन्नेछ कुनै पनि हालतमा। कुवेतमा भएको आक्रमणमा परी निधन भएका नेपाली नागरिकको पार्थिव शरीर स्वदेश ल्याइँदै। कुलमान घिसिङले किन गरे त दाबी, आफूले बागमती प्रदेशमा चुनाव जित्ने। सरकारसँग गरिएको 5 बुँदे सम्झौता अस्वीकार, लघुवित्तीय पीडितद्वारा आन्दोलन जारी राख्ने घोषणा। सहकारी कसुर हेर्ने छुट्टै इजलास गठनको माग सहित मन्त्री रावलले बुझाइन् प्रधान न्यायाधीशलाई पत्र। कालापानीका सुकुम्बासीहरूले गरे बीपी राजमार्गको चक्काजाम। देउवा समूहले भन्यो, एकताको प्रयास गर्दा नेतृत्वले चासो नदेखाएपछि भेला राख्न बाध्य भएका छौँ। ग्यास लुकाउने व्यापारीलाई जेल हाल्ने चेतावनी। बजारमा ग्यास नपाए तत्काल निगमको हटलाइनमा कल गर्न आग्रह। रोहिङ्ग्याबारे छानबिनको माग गर्दै युवा अभियन्ता अन्सरीले गरे यस्तो अपिल। गणेश यादवका परिवारको पीडामा साथ दिन पुगे ऋषि धमला। गणेश यादवका परिवारसँग 8 बुँदे सहमति भएको गृहमन्त्री सुदन गुरुङको टिप्पणी। मधेसमा फर्किँदैछ शान्ति, कर्फ्यू र निषेधाज्ञा खुकुलो। 24 घण्टामा देशभर सवारी दुर्घटना, कहाँ के कति क्षति भयो त यसबारे विशेष रिपोर्ट। ठाउँ ठाउँमा निकालिए सद्भाव र्याली। सुदूरपश्चिममा सुरक्षा सतर्कता बढाउन मुख्यमन्त्री शाहको निर्देशन। सबै जिल्लामा सद्भाव र्याली गरिँदै। धार्मिक तथा साम्प्रदायिक द्वन्द्वले राष्ट्रलाई दशकौं पछाडि धकेल्ने उपेन्द्र यादवको भनाई। नेपाली काङ्ग्रेस राष्ट्रिय शक्ति भएकाले सामाजिक सद्भाव कायम गर्न नेतृत्वदायी भूमिका खेलेको गगन कुमार थापाको भनाई। र दर्शक महानुभावहरू, रविले भरम र यथार्थको सम्मिश्रणबाट भेट जम्मा गरे, कानुनी समस्याले बालेन काम चलाउ भएको साहित्यकार खगेन्द्रको भनाई। राजनीतिलाई सत्ता र शक्तिको स्वार्थभन्दा माथि उठाउनु पर्ने गगन कुमार थापाको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नेहरूमा भेडापन देखिएको भन्दै साहित्यकार सङ्ग्रौलाले गरे गाली लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सुनसरी र सिराहामा भएका घटनामा संलग्न दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दै जनकपुर धाममा विरोध प्रदर्शन भएको छ। सद्भाव र्याली लगत्तै सुनसरी र सिराहामा घटनाका दोषीलाई कारबाहीको माग गर्दै जनकपुरमा प्रदर्शन भएको हो। जनकपुर धाममा आयोजित सद्भाव र्याली समापन भए लगत्तै युवाहरूको एक समूहले स्वतःस्फूर्त रूपमा भेला भएर दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी युवाहरूले सुनसरी र सिराहामा भएका घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै घटनामा संलग्नहरूलाई तत्काल पक्राउ गरी हदैसम्मको कारबाही गर्न माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले समाजमा शान्ति, सुरक्षा, साम्प्रदायिक सद्भाव कायम राख्न राज्य पक्ष थप संवेदनशील हुनुपर्नेमा जोड समेत दिएका थिए। पीडितलाई उचित न्याय सुनिश्चित गर्न र अपराधमा संलग्नलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन स्थानीय प्रशासनको ध्यान आकर्षण समेत गराएका छन्। प्रदर्शनमा सहभागी युवाहरूले शान्तिपूर्ण समाज निर्माणका लागि विधिको शासन अनिवार्य रहेको भन्दै घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्नु समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, सरकारले यति बेला यो भिडलाई नियन्त्रण गर्न खोजे तापनि भिड झन्झन उग्र हुँदै गएको हो। दर्शकवृन्द, यसैबीच कुलमानले आगामी चुनावपछि बागमतीमा हाम्रो पार्टीको नेतृत्व सरकार बन्ने दावी गरेका छन्। पछिल्लो समय रवि लामिछाने तथा रासपा अर्थात् बालेन सरकारलाई मन नपराउने कुलमान घिसिङले यस्तो बताएका हुन्। यो सरकार 5 वर्ष टिक्दैन। स्थानीय र प्रदेश सभाको चुनाव लगत्तै सङ्घको निर्वाचनको तयारीमा लाग्नुपर्ने उनले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी स्थानीय र प्रदेश सभाको निर्वाचनमा केन्द्रित हुन पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अबको विकल्पको रूपमा उज्यालो नेपाल पार्टी स्थापित हुने समेत कुलमान घिसिङले दावी गरेका छन्। उनले भने, स्थानीय र प्रदेश सभाको चुनावपछि सङ्घको निर्वाचनमा केन्द्रित हुनुपर्दछ। यो सरकार 5 वर्ष नटिक्ने 4 महिनाको कामले नै देखिसकेका छौँ। हामीले 5 वर्ष कुरी राख्नु पर्दैन। यो पार्टी नै अबको सशक्त विकल्प हो। उनले बागमती सहित देशभर उज्यालोको किल्ला हुने बताउँदै उनले आगामी निर्वाचनपछि बागमती प्रदेशमा आफ्नो पार्टीको नेतृत्व सरकार बन्ने दावी गरेका छन्। उनले चुनाव हारे पनि उज्यालो नेपाल पार्टीले जितेको जिकिर गरे। उनले सङ्गठन निर्माण र पार्टी सदस्यता वितरणमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन दिए। उनले अन्य पार्टीका नेता कार्यकर्तालाई अबको विकल्प आफ्नो पार्टी भएको दावी गर्दै जोड दिन समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङले भने जस्तै के अब राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै असफल भएको हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता कोशी प्रदेश सरकारमा अन्यलता छाएको छ। नयाँ सत्ता समीकरणको सङ्केत देखिएको छ। यतिबेला दर्शक महानुभावहरू, सत्ता र शक्तिको लागि मरिहत्ते गर्ने, आफ्नाहरूलाई पोस्ने लगायत बानी परेका पुराना दलहरूलाई दर्शक महानुभावहरू न त उनको नानीहरूले छोड्छ न त उनको आनी र बानीले। यसैबीच नेकपामा केन्द्रमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच नयाँ सत्ता समीकरण बनेसँगै प्रदेश सरकारको पुनर्गठन प्रक्रिया सुरु भएको छ। कर्णाली प्रदेशमा सरकार परिवर्तन भइसकेको छ भने बागमती र सुदूरपश्चिम प्रदेशमा पनि सरकार परिवर्तनको तयारी भइरहेको छ। तर कोशी प्रदेशमा भने सरकार परिवर्तनको समय र नेतृत्वबारे अझै स्पष्टता आउन सकेको छैन। केन्द्रमा भएको सहमति अनुसार कोशी प्रदेश सरकारको नेतृत्व एमालेकै भागमा परेको छ। यद्यपि हालका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने कि नयाँ नेतृत्व अघि सार्ने भन्ने विषयमा एमाले भित्र नै ठोस निर्णय भइ नसकेकाले सरकार परिवर्तनको मिति अन्यलमा परेको हो। एमालेका नेता तथा पूर्व मन्त्री रेवती रमण भण्डारीले प्रदेश सरकार तत्काल परिवर्तन हुने अवस्था नरहेको बताए। उनका अनुसार केन्द्रमा सत्ता सहमति भए पनि कोशी प्रदेशमा सरकार गठनबारे दलहरूबीच औपचारिक छलफल भएको छैन। अहिले कोशीमा काङ्ग्रेस सरकारमै छ। काङ्ग्रेस बाहिरिएको पनि छैन र सरकारमा आफ्नो आउने दलसँग पनि औपचारिक छलफल भएको छैन। त्यसैले तत्काल सरकार परिवर्तन हुन्छ भन्ने अवस्था छैन, उनले बताएका छन्। यता नेपाली काङ्ग्रेसले भने केन्द्रको निर्णय अनुसार अब सरकारबाट बाहिरिएर प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने स्पष्ट सङ्केत देखिएको छ। कोशी प्रदेश सभापति तथा काङ्ग्रेस सांसदीय दलका नेता उद्धव थापाले केन्द्रको निर्णय अनुसार काङ्ग्रेस प्रतिपक्षमा बस्ने बताए। उनका अनुसार अब प्रदेशमा पनि नयाँ सत्ता समीकरण अनुसार प्रक्रिया अगाडि बढ्ने बताएका छन्। सत्ता र शक्तिको लागि मरिहत्ते गर्ने पुराना दलहरूलाई दर्शक महानुभावहरू तपाईँहरूले के सुझाव सल्लाह दिनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट नेपाल सेनाबीच जनकपुरमा वार्ता सुरु भएको छ। तराई मधेसका विभिन्न जिल्लामा उत्पन्न तनावपूर्ण स्थितिलाई सामान्यकरण गर्न गृहमन्त्री सुदन गुरुङले शनिबार धनुषाको जनकपुरमा आन्दोलनरत पक्षसँग वार्ता सुरु गरेका हुन्। जिल्ला प्रशासन कार्यालय धनुषाको परिसरमा रहेको अधिकृत सङ्घमा गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेनाका प्रतिनिधिबीच वार्ता भइरहेको हो। वार्तामा हिन्दू सम्राट सेनाका प्रतिनिधि र स्थानीय क्लबका प्रतिनिधिहरू सहभागी छन्। सङ्घीय सांसद मनिष झा र राजकिशोर महतो पनि उपस्थित भएको बताइएको छ। हिन्दू सम्राट सेनाले सुनसरीको कप्तानगञ्जमा साउन 10 गते गोली चल्नु अघि बन्द गरिएको विद्युत आपूर्तिको छानबिन हुनुपर्ने, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने, मृतक परिवारले उचित क्षतिपूर्ति पाउनुपर्ने र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग राखेको छ। जनकपुरमा शुक्रबार सर्वपक्षीय बैठक बसेर तनाव मत्थर गर्न सहमति भएको थियो।